हेलो साथीहरू, welcome to हाम्रो टेक्नोलोजी युट्युब च्यानलमा। साथीहरू, तपाईहरुको लागि एउटा एप लिएर आएको छु जुन एपको नाम हो पिक्सआर्ट। यदि तपाई फेसबुक युजर हो भने तपाईको लागि यो युजफुल बन्नेछ। यो भिडियोलाई स्किप नगर्नु होला, कन्टिन्यू हेर्नुहोस्। तपाईहरुलाई म यसमा बेसिक चिजहरू सिकाउने छु, धेरै लामो भिडियो बनाउँदिनँ। फटाफट गरेर यसलाई ओपन गरेर देखाउँछु कि यो भित्र कस्तो कस्तो अप्सनहरू छ र यसले कसरी काम गर्छ। म पिक्सआर्टलाई ओपन गर्दैछु। पिक्सआर्टलाई ओपन गर्ने बित्तिकै यहाँनिर तिनवटा अप्सनहरू छ। तपाईले देख्नुहुँदैछ कि एडिट फोटो, अनि अर्को देख्नुहुँदैछ क्रिएटेड कलेजेस, अनि अर्को थर्ड नम्बरमा छ ड्र समथिङ। एडिट फोटोलाई म क्लिक गरेर एडिट फोटोलाई म क्लिक गर्छु। त्यो क्लिक गर्ने बित्तिकै तपाईको फोन ग्यालरी ओपन हुन्छ। यसमा हेर्नुहोस्, म क्लिक गरेँ यसलाई, एडिट फोटोलाई। जति पनि तपाईहरुको फोटोहरू छ ग्यालरीमा, तपाईले त्यो फोटोलाई चुन्न सक्नुहुनेछ। फर इक्जाम्पल, म एउटा मेरो टेक्नोलोजी भनेर लेखेको ट्याग्सलाई यसलाई सेलेक्ट गर्छु म। जस्तो सेलेक्ट गर्ने बित्तिकै यो त्यो सफ्टवेयरमा अटोमेटिक अपडेट भइहाल्छ, लोडिङ भइहाल्छ। अब यहाँ तपाईहरुले देख्नुहुँदैछ कि यहाँ टोल देख्नुहुँदैछ, एफेक्ट देख्नुहुँदैछ, म्याजिक देख्नुहुँदैछ, स्टिकर देख्नुहुँदैछ, कटआउट देख्नुहुँदैछ, ट्याग्स देख्नुहुँदैछ। अब यसमा तपाईले फोटो पनि एडिट गर्न सक्नुहुनेछ, जस्तो कि अरू कुनै फोटो पनि यसमा लगाउन सक्नुहुन्छ। जस्तो अब म यसमा गरेर देखाउने छु। एड फोटोमा क्लिक गरेँ भने मैले फेरि मेरो ग्यालरी ओपन हुन्छ। जस्तो कि अब यो ब्यालेन्सहरू मेरो इमेजहरू छ, यसलाई म त्यसमा फेरि एड गर्छु। अनि तपाईँले यसलाई एउटा फोटो, कुनै पनि फोटोलाई सेलेक्ट गरेर माथिपट्टि देख्नुहुँदैछ राइट साइडमा एड भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। अनि तपाईँले यहाँनिर फोटोलाई यसरी एडिट गर्न पनि सक्नुहुनेछ अनि यसलाई यसरी तन्काउन पनि सक्नुहुनेछ। हेर्नुहोस्, तपाईँले जहाँ भने त्यहीँ राख्न सक्नुहुन्छ। यो भयो फोटो एडिटिङ, हैन। यसमा धेरै अप्सनहरू छ। तपाईँलाई मैले यसको लामो भिडियो बनाउन चाहदिनँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ कि कसरी यो एडिट गर्नुपर्ने हो भनेर। अब यसलाई के गर्छु म, फेरि डिलिट गर्छु यसलाई। म अर्को अप्सनमा जाँदैछु, क्रिएटेड कलेजेसमा जाँदैछु, त्यसमा क्लिक गर्छु फेरि म। अनि यहाँनिर तपाईँले देख्नुहुँदैछ बक्स बक्स बक्स, चारवटा बक्स, तिनवटा बक्स, अनि फ्रेम, एउटा फ्रेम देख्नुहुँदैछ। तपाईँले यसको मतलब यो हो कि तपाईँहरूले यहाँनिर त्यति नै फोटो राख्न सक्नुहुनेछ जति यहाँ बक्सहरू छ। जस्तो कि अब म यसलाई ग्रेडमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै मेरो एक ग्यालरी ओपन हुन्छ। अनि यहाँनिर म के गर्छु, तिनवटा फोटो सेलेक्ट गर्छु। ओके, सेलेक्ट गर्ने बित्तिकै यहाँनिर यसरी आउँछ। हेर्नुहोस्, चाहनुभयो भने तपाईँले यसरी पनि राख्न सक्नुहुन्छ। यो स्टाइलिसहरू पनि छ, हेर्नुहोस्। तपाईँले यहाँ चाहनुभयो भने यहाँ अर्को फोटो पनि राख्न सक्नुहुन्छ। अब जस्तो कि म यो ब्यालेन्सको फोटोहरू यहाँ लगाउँछु एउटा। यसरी तपाईँले फोटो पनि राख्न सक्नुहुनेछ। अनि यसलाई फेरि माथि राइटपट्टि क्लिक गर्नुभयो भने यो सेभ भइहाल्छ। अनि अर्को चिज पनि सिकाउने छु तपाईँहरूलाई। फेरि म ब्याक गएँ। अर्को ड्र समथिङ, यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको फोटोहरू जति पनि राखेर एडिट पनि गर्न सक्नुहुनेछ, ट्याग्सहरू, साथै साथ अन्य ट्याग्स पनि तपाईँले एडिट गर्न सक्नुहुनेछ। जस्तो कि म अब यसलाई ड्र समथिङमा क्लिक गरेर देखाउँछु। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ कि क्रिएट न्यू भनेर, यसलाई क्लिक गर्नुहोस्। अब यहाँ तपाईँहरूले देख्नुहुँदैछ कि यहाँनिर साइजहरू छ, त्यो साइजले आफ्नो हिसाबले तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो कि म एउटा साइज लिन्छु यहाँ 1280 into 2720, यसलाई म सेलेक्ट गरेँ मैले, हैन। अनि यहाँनिर तपाईँले यो देख्नुहुँदैछ, यसलाई तपाईँले या त फेरि डाइरेक्टली आफ्नो ग्यालरीको फोटोलाई पनि एडिट गर्न सक्नुहुनेछ ट्याग्स। म के गर्छु भने प्लेनमै क्लिक गरेर अब यसलाई माथिपट्टिको पिङ्क कलरको देख्नुहुँदैछ तिर राइट साइडमा, यसलाई क्लिक गर्नुहोस्। अनि क्लिक गरिसके पछाडि फेरि त्यसलाई वाइटको तिरलाई फेरि एकचोटि क्लिक गरेर तल यहाँ देख्नुहुँदैछ एडिट इमेज, यसलाई सेलेक्ट गर्नुहोस्। अनि गरिसकेपछि तपाईँको अगाडि फेरि यी यस्तै अप्सनहरू आउँछ।
जस्तो कि अब म यहाँनिर एउटा ट्याक्स एडेड गरेर देखाउने छु तपाईलाई। अब यहाँनिर म लेख्छु कि जस्तो फर एक्जाम्पल मैले लेखेँ यहाँनिर कुमार मैले लेखेँ। अब यहाँनिर तपाईले देख्नुहुँदैछ कि यो ब्याकग्राउन्ड पनि व्हाइट भयो अनि मेरो ट्याक्स पनि व्हाइट भयो। अब यसलाई चेन्ज गर्नको लागि तपाईले यहाँ कलर देख्नुहुँदैछ, यो कलरमा कुनै पनि एउटा यसलाई कलर सेलेक्ट गर्नुहोस्। जस्तै देख्नुभयो मैले ब्ल्याक सेलेक्ट गरेँ, यसमा तपाईले क्लिक गरेर रेड पनि बनाउन सक्नुहुनेछ। साथै साथ तपाईहरुले यहाँ ए को अप्सन देख्नुहुँदैछ तलपट्टि लेफ्ट साइडमा, यसलाई पनि क्लिक गर्नुभयो भने यहाँनिर यिनीहरू स्टाइलिसहरू छ, स्टाइलिस ट्याक्सहरू छ। जस्तो कि अब म राख्नेछु यो नर्मल। अनि यसमा तपाईले यसरी ठुलो पनि बनाउन सक्नुहुन्छ, यसरी लामो पनि बनाउन सक्नुहुन्छ यसरी। अनि यसमा अरू कलर पनि तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ, या तपाईको आफ्नो फेभरेट कलर कुन चाहिँ हो तपाईले त्यो हिसाबले पनि सेट गर्न सक्नुहुनेछ। अनि यहाँनिर अरू पनि देख्नुहुँदैछ जेनेरेटेड भनेर, यहाँ पनि अब तपाईले यसरी कलरलाई सेट पनि गर्न सक्नुहुनेछ। धेरै अप्सनहरू छ यसमा, तपाईलाई सिकाएर अब अहिले म यत्रो ठुलो लामो भिडियो बनाउन चाहदिनँ, किनकि तपाईहरुलाई पनि अब यसलाई डाउनलोडिङ गरेर युज गर्नुभयो भने सब बिस्तारै बिस्तारै सबै चिज तपाईहरुलाई थाहा हुन्छ। तो आजको भिडियोमा साथीहरू यति नै। यदि तपाईलाई मेरो भिडियो यो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला प्लिज, किनकि सब्सक्राइबर गर्दाखेरि केही पनि पैसाहरू लाग्दैन। सब्सक्राइबर गर्दा यो हुन्छ कि मैले जतिखेर पनि नयाँ भिडियो अपडेट गर्छु त्यसको नोटिफिकेसन तपाईहरुलाई आइबस्नेछ। आजको लागि यति नै। Bye bye, take care friends.